कङ्ग्रेस र कम्युनिस्ट नीतिले मात्रै चाहिँ यहाँ जनताहरूलाई हक र अधिकार दिन सक्दैन। त्यसैले नेपालको अनुकूलता र नेपाल देशको भूगोल र यहाँको समुदायलाई हेर्ने भने नेपालमा समाजवाद नीति नै आवश्यकता छ। एउटा केन्द्रीकृत सरकारले पनि नेपालको विकास सम्भव हुँदैन। केन्द्रीकृत सरकार भन्नाले जो केन्द्रमा बसेर समग्र देशको विकास गर्नको लागि एउटा शासन प्रणाली व्यवस्था गरिन्छ, त्यसले देशको शासन हुँदैन। त्यसैले सङ्घीय प्रान्तहरू चाहिन्छ, सङ्घीय विकासको आवश्यकता पर्छ। नेपालको विकास भनेको त एउटा आर्थिक विकास मात्रै त होइन होला। विकासमा के के पर्छ? सबैभन्दा सामाजिक न्याय होला, समतामूलक समाज होला, त्यसमा आर्थिक विकास पनि पर्यो होला, कूटनीतिक विकास पनि पर्यो होला, होइन? त्यसरी सांस्कृतिक विकासहरू पनि पर्यो होला नि। हामीले एउटा मात्रै विकासको आधारलाई हेरेर हुँदैन होला। हाम्रो केही पार्टीहरूले भन्नुहुन्छ भ्रष्टाचारलाई निवारण गरौँ, ठिक छ, भ्रष्टाचारलाई निवारण गरौँ, तर भ्रष्टाचार चाहिँ किन भइरहेको छ, कहाँ भइरहेको छ त, त्यसको निवारण कसरी गर्ने, कसले गर्ने? ठुला ठुला नेताहरूलाई पक्रिँदै जेलमा जाकौँ, अनि त्यो भ्रष्टाचार चाहिँ ठुला नेताहरूले मात्रै गरेको हो र? स्थानीय तहको वडा अध्यक्षको पिएसम्मले गरेको छ, त त्यो कुरो पनि विचार गर्नु पर्यो होला। जनताको हितको लागि भने त 80% जनताको लागि जाने होला नि, होइन? त्यसो भए हामी शोषित पीडित उत्पीडितलाई न्याय र अधिकार दिनकै लागि नै हामी पहिले के गर्नेछौँ, कदम चाल्छौँ। त्यसपछि जब देशमा शान्ति र सुरक्षा हुँदै जान्छ, एक आपसमा खुट्टा तान्ने होइन, सबैले चाहिँ देशलाई अगाडि बढाउँ भन्ने विचारमा गएपछि देश आफै विकासमा जान्छ।